जाडो महिनामा तातो तातो भक्का अथवा भनौँ पूर्वको स्पेशल भक्काको रेसिपी आज मैले यहाँहरूको सामु लिएर आएको छु। आशा छ भिडियो हेरेर अन्तसम्म साथ दिनुहुनेछ र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। भिडियो मन परेमा साथीभाइसम्म सेयर गर्न पनि नबिर्सिनु है।
दर्शक नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानल अनुषाज मल्टिभर्समा धेरै धेरै स्वागत छ।
भक्का बनाउनको लागि मैले यहाँ आधी माना जति चामललाई रातभरि भिजाएर राखेको छु। हजुरहरूले कम्तीमा पनि यसलाई 6-7 घण्टा चाहिँ भिजाउनु होला। अब हामी यसको सबै पानीलाई तर्काउँ। मैले यसबाट पानी फालिसकेको छु। अब म चाहिँ यो चामललाई यस्तो खालको एउटा नाङ्लोमा अलिअलि पानी तार्दै यसमा राख्दैछु। यसको पानी चाहिँ हामीले सबै सुकाउनु पर्ने हुन्छ। बाँकी रहेको पानी पनि सुकाउनको लागि मैले यसलाई नाङ्लोमा राख्दैछु। हजुरहरूले यसलाई किचन टावलमा पनि भिजाउन सक्नुहुन्छ। सबै चामललाई राखिसकेपछि अब यसरी मजाले नाङ्लोमा चाहिँ चामललाई फिजाइदिऊ। पातलो गरेर फिजाउनु होला। यसो गर्नाले चामल चाहिँ अलिक छिट्टै सुक्छ। यसको मोइस्चर चाहिँ हामीले सबै सुकाउनु पर्छ। म अब यसलाई केही बेर चाहिँ घाममा राखिदिन्छु। हजुरहरूले पङ्खाको हावामा पनि सुकाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, केही बेर आधी घन्टा जस्तो मैले घाममा राखिदिएको थिएँ। हाम्रो चामल चाहिँ यतिको सुकिसकेको छ। यतिको सुकेपछि चाहिँ हाम्रो चामल रेडी हुन्छ। हजुरहरूले पंखाको हावामा अथवा रुम टेम्परेचरमा पनि यसलाई केही बेर छोडिदिन सक्नुहुन्छ। मैले चाहिँ घाममा यसलाई आधी घन्टा जस्तो छोडिदिएको थिएँ। ल अब एउटा ब्लेन्डर जार लिनुहोला। त्यसमा चाहिँ थोरै थोरै चामल राख्दै यसको हामी पिठो पिसौँ। ध्यान दिनुहोला, चामल चाहिँ एकैचोटि धेरै नराख्नुहोला। ल हेर्नुहोस्, मैले चाहिँ पिठोलाई पिसेर पनि तयार गरिसकेको छु। हाम्रो भक्काको पिठो चाहिँ एकदमै मसिनो हुनुपर्छ र मैले यसलाई चाहिँ मसिनो गरी पिसेको छु। अब यसलाई अझै मसिनो बनाउनका लागि एउटा चाल्नी लिएर यसमा चाहिँ सबै पिठोलाई राखिदिउँ। अब यसलाई मजाले चाल्नुहोला। भक्काको पिठो चाहिँ सेलरोटीको जस्तो खस्रो हुनु हुँदैन। यो चाहिँ एकदमै जति सक्नुहुन्छ हजुरहरूले मसिनो बनाउनु होला। ल हेर्नुहोस्, सबै पिठोलाई चाहिँ यसरी नै पिस्दै पिस्दै हामी चाल्दै चाल्दै तयार गरौँ। ल हेर्नुहोस्, यतिको हामीलाई चाहिन्छ। यतिको मसिनो हजुरहरूले बनाउनु होला। यसलाई मजाले सबै पिस्दै चाल्दै यतिको पाउडर जस्तै बनाउनु पर्छ। अब यो बाँकी रहेको अलिकति खस्रो पिठोलाई चाहिँ फेरि ब्लेन्डरमा राखिदिउँ। अब यसमाथिबाट अलिकति चामललाई पनि थपिदिनु होला र यसलाई हामी फेरि पिसेर रेडी गर्छौँ। अब यसलाई पनि मैले पिसिसकेको छु। यसलाई फेरि म चाहिँ चाल्नीमा राखेर चाल्दैछु। यही प्रोसेसबाट हामी सबै चामललाई पिठोलाई चालेर चाहिँ मसिनो पिठो तयार गरौँ। ल हेर्नुहोस्, मैले चाहिँ सबै पिठोलाई चाहिँ पिसेर अनि चालेर मसिनो बनाएर पनि भ्याइसकेको छु। अब हामी यो पिठोमा थोरै थोरै पानी छम्किँदै छम्किँदै यसलाई मार्नुपर्छ। तातो पानी छम्किनु पर्दैन। मैले यहाँ नर्मल पानीलाई नै लिएको छु। एकैचोटि धेरै पानी पनि नराख्नुहोला। अलिअलि यसलाई छम्किँदै छम्किँदै यसलाई मजाले मार्नुहोला। यसलाई मुस्ने अथवा यसको डो बनाउने होइन, यसलाई सिर्फ अलिअलि पानी छम्किँदै छम्किँदै मार्ने मात्र हो। ल हेर्नुहोस् त, भिडियोमा देखाए जसरी नै थोरै थोरै पानी छम्किँदै छम्किँदै यसरी नै मार्नुहोला। पिठो चाहिँ यतिको डल्लो पर्न थालिसकेपछि हाम्रो पिठो चाहिँ रेडी भयो भनेर हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस्, यतिकै बनाउनु होला। हाम्रो चाहिँ भक्काको लागि पिठो तयार भइसकेको छ। अब एउटा यस्तो खालको ठुलो खालको भाँडो लिनुहोला। त्यसमाथि म फेरि अघिकै चाल्नीलाई राख्दैछु। अब त्यसमा थोरै अघि हामीले माडेको पिठोलाई राखिदिउँ। अब यो पिठोलाई चाहिँ हातको सहायताले मजाले भिडियोमा देखाए जसरी नै यसरी थिच्दै थिच्दै फेरि चाल्नुहोला। हाम्रो भक्का बनाउने पिठो चाहिँ एकदमै फुर्र परेको हुनुपर्छ। त्यसैको लागि मैले चाहिँ यहाँ यसलाई यसरी हातको सहायताले दबाउँदै दबाउँदै यसरी चाल्दैछु। हजुरहरूले कुनै पनि प्रकारको कटन कपडा अथवा झुलको सहायताले पनि यसरी पिठोलाई चाल्न सक्नुहुन्छ। अब हामी सबै पिठोलाई चालेर सिद्ध्याउँ।
ल हेर्नुहोस् त, मैले चाहिँ सबै पिठोलाई चाली पनि सकेको छु। यतिको हामीलाई फर्र परेको चाहिन्छ भक्काको पिठो चाहिँ। हाम्रो पिठो रेडी भइसकेको छ। अब मैले चाहिँ यतापट्टि भाँडोमा पानीलाई बसाएको छु। पानी मजाले उम्लिसकेको छ। मैले अब यसमाथि यो माटोको प्लेटलाई राख्दैछु। यो चाहिँ भक्का बनाउने प्लेट हो। बजारमा हजुरहरूले सजिलैसँग यो पाउन सक्नुहुन्छ। यदि हजुरहरूसँग यो छैन भने हजुरहरूले मोमो पकाउने भाँडोमा पनि बनाउन सक्नुहुन्छ। अब मैले भक्का बनाउनलाई यस्तो खालको पातलो एउटा प्लेटलाई लिएको छु। त्यसमाथिबाट अघि मैले चालेको पिठोलाई यसरी हल्का रूपमा राख्दैछु। ल हेर्नुहोस्, पिठोलाई चाहिँ दबाएर थिचेर नराख्नुहोला, यसरी फर्र पारेर हल्का रूपमा राख्नुहोला। यसमा भरि पिठो राखेपछि चाहिँ हातको सहायताले हल्का रूपमा यसरी नै मिलाउँदै जानुहोला। भिडियोमा देखाए जसरी नै यसलाई चाहिँ नथिच्नुहोला, नदबाउनुहोला, हल्का सहायताले यसरी नै गर्नुहोला। र अब यसमाथिबाट एउटा सफा कटनको कपडाले छोपिदिउँ। हेर्नुहोस् त, भिडियोमा देखाए जसरी नै यसरी पोको पार्नुहोला। अब यसलाई चाहिँ म भक्का बनाउने भाँडोमाथि यसरी राख्दैछु। अब यसलाई चाहिँ धेरै राख्नु पर्दैन, लगभग 5 सेकेन्ड अथवा 10 सेकेन्ड जस्तो यसलाई यतिको राखिसकेपछि यसको हामी खोलेर प्लेटलाई चाहिँ निकालिदिउँ। प्लेट यही छोडिदिनु भयो भने चाहिँ हाम्रो भक्का प्लेटमा टाँसिन्छ। ल हेर्नुहोस्, हाम्रो प्लेट कस्तो मजाले निस्किएको छ। अब यसलाई चाहिँ यही कपडाले छोपेर 3 मिनट जस्तो पाक्न दिनुहोला। भक्का पाक्न धेरै समय लाग्दैन, 3-4 मिनट जस्तो यसलाई यही कपडामा पाक्न दिनुहोला। लगभग अब 3-4 मिनट जस्तो पकाइसकेपछि म यसलाई चाहिँ खोलेर हेर्दैछु। ल हेर्नुहोस् है, भक्कालाई निकाल्दा चाहिँ एकदमै ध्यान दिएर निकाल्नुहोला। बाफले चाहिँ हाम्रो हात पनि पोल्न सक्छ। यो बाफबाटै पाक्ने भएको हुनाले हाम्रो हात पनि पोल्न सक्छ, त्यसैले एकदम ध्यान दिएर निकाल्नुहोला। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाले हाम्रो भक्का पाकिसकेको छ, तयार भइसकेको छ हाम्रो भक्का। अब म यसलाई निकाल्दैछु। यो एकदमै तातो तातो पाकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो भक्का चाहिँ एकदमै स्पोन्जी टाइपको भएको छ। हेर्नुहोस् त यसको लुचुक लुचुक कस्तो राम्रो स्पोन्जी भएको छ। हजुरहरूलाई पनि भक्का एकदमै मनपर्छ तर बनाउन आउँदैन भने यो भिडियो हेरेर यसरी नै बनाएर साथीभाइ तथा परिवारसँग इन्जोय गर्नुहोला। म चाहिँ यसलाई धनियाँ र टमाटरको पिरो चटनीसँग सर्भ गर्दैछु। अन्तमा हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु भने अवश्य नबिर्सिनु होला। फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।